Yeah. Yeah. Aight. Motherfuck. Yeah. Fuck the first love. Yeah. यो कुरा 2 वर्ष पहिलाको, याद छ सबै कुरा छैन मैले बिर्स्याको। छिरेको थिएँ मुजी म क्लास 7मा, चिनेको थिएन मुजी मैले त्यति बेला कसैलाई खासमा। तर सेकेन्ड पिरियडको लास्टमा देखेँ मैले एउटा केटी बसेको थियो लास्टमा। देखेर मन पर्न थाल्यो त्यसको ओठको लाली, कानमा लगाएको त्यो बाली। अनि बिस्तारै मन पराउँदै गएँ मैले त्यसको बानी। केटाहरूले पनि जिस्काइदिन्थ्यो त्यो केटीले तँलाई मन पराउन थाली। यो कुरा सुन्दा त मलाई लाग्न थाल्यो बेटर। अनि त्यो केटीलाई मैले त्यही दिन दिन खोजेँ लभ लेटर, तर अर्को दिन तै लगाएर बसेको थियो त्यसले ब्ल्याक स्वेटर। म त मन पर्दैनस् त रहेछ ज्योति, त रहेछस् एउटा हेटर। त भन्दा नि मैले मुजी कति गतिले पाउनेछु बेटर। त मुजी त्यसपछि मुजी मेरो भयो दिमाग खराब। थाहा पाएँ मैले त्यो केटीको कस्तो रहेछ औकात। जक्सनमा गएर ताने मैले लुसरको हरियो घाँस। 2 वर्षसम्म गरेँ मैले त्यसैको आश, तर लास्टमा मुजी त्यसले गरी मलाई घात। मलाई भेटेर काले भनी भनेर हेप्न खोजी। त्यसपछि मुजी लाग्न थाल्यो त्यसको बाल। हिँड्दैछु म अहिले आफ्नो ताल। यो माया भन्ने कुरा रहेछ लास्टै बेकार, या माया भन्ने कुरा रहेछ लास्टै बेकार। कुनै दिन तैँले नि यो गीत सुन्नेछस्, पछि गएर मेरो कुरा तैँले बुझ्नेछस्। अब बुझेर नै मुजी मलाई केही भाव छैन, किनकि म मुजी साइको भएर आफ्नो तालमा छु। हिपहपलाई टपमा पुगाउने मेरो प्लानमा रहेछु। हिपहपमा पुगाउने म प्लानमा रहेछु। कति गर्ने मुजी यो केटीको कुरा छोड्दे, केटीको कुरा सबै रहेछ मुजी भारा र बुढा। लास्टमा मेरो साथीहरू जब हुन्छ मेरो साथमा, बाबुआमाको आशीर्वाद जहिले छ मेरो हातमा। खुसी छु म मेरो जहिले जक्सनमा बास छ। रोक्छु अब मुजी यो मेरो लास्ट कुरा, कोही छैन मसँग अहिले चाहिँ खासमा। तर जो नभए पनि मेरो बेस्टी सधैँ मेरो साथमा छ। या मेरो बेस्टी मेरो सधैँ मेरो साथमा छ। Yeah, this is my true love, first love. Please like and subscribe. Yeah. Yeah. Aight. Motherfuck. Yeah. Fuck the first love. Yeah. यो कुरा 2 वर्ष पहिलाको, याद छ सबै कुरा छैन मैले बिर्स्याको। छिरेको थिएँ मुजी म क्लास 7मा, चिनेको थिएन मुजी मैले त्यति बेला कसैलाई खासमा। तर सेकेन्ड पिरियडको लास्टमा देखेँ मैले एउटा केटी बसेको थियो लास्टमा। देखेर मन पर्न थाल्यो त्यसको ओठको लाली, कानमा लगाएको त्यो बाली। अनि बिस्तारै मन पराउँदै गएँ मैले त्यसको बानी। केटाहरूले पनि जिस्काइदिन्थ्यो त्यो केटीले तँलाई मन पराउन थाली। यो कुरा सुन्दा त मलाई लाग्न थाल्यो बेटर। अनि त्यो केटीलाई मैले त्यही दिन दिन खोजेँ लभ लेटर, तर अर्को दिन तै लगाएर बसेको थियो त्यसले ब्ल्याक स्वेटर। म त मन पर्दैनस् त रहेछ ज्योति, त रहेछस् एउटा हेटर। त भन्दा नि मैले मुजी कति गतिले पाउनेछु बेटर। त मुजी त्यसपछि मुजी मेरो भयो दिमाग खराब। थाहा पाएँ मैले त्यो केटीको कस्तो रहेछ औकात। जक्सनमा गएर ताने मैले लुसरको हरियो घाँस। 2 वर्षसम्म गरेँ मैले त्यसैको आश, तर लास्टमा मुजी त्यसले गरी मलाई घात। मलाई भेटेर काले भनी भनेर हेप्न खोजी। त्यसपछि मुजी लाग्न थाल्यो त्यसको बाल। हिँड्दैछु म अहिले आफ्नो ताल। यो माया भन्ने कुरा रहेछ लास्टै बेकार, या माया भन्ने कुरा रहेछ लास्टै बेकार। कुनै दिन तैँले नि यो गीत सुन्नेछस्, पछि गएर मेरो कुरा तैँले बुझ्नेछस्। अब बुझेर नै मुजी मलाई केही भाव छैन, किनकि म मुजी साइको भएर आफ्नो तालमा छु। हिपहपलाई टपमा पुगाउने मेरो प्लानमा रहेछु। हिपहपमा पुगाउने म प्लानमा रहेछु। कति गर्ने मुजी यो केटीको कुरा छोड्दे, केटीको कुरा सबै रहेछ मुजी भारा र बुढा। लास्टमा मेरो साथीहरू जब हुन्छ मेरो साथमा, बाबुआमाको आशीर्वाद जहिले छ मेरो हातमा। खुसी छु म मेरो जहिले जक्सनमा बास छ। रोक्छु अब मुजी यो मेरो लास्ट कुरा, कोही छैन मसँग अहिले चाहिँ खासमा। तर जो नभए पनि मेरो बेस्टी सधैँ मेरो साथमा छ। या मेरो बेस्टी मेरो सधैँ मेरो साथमा छ। Yeah, this is my true love, first love. Please like and subscribe. Yeah. Yeah. Aight. Motherfuck. Yeah. Fuck the first love. Yeah. यो कुरा 2 वर्ष पहिलाको, याद छ सबै कुरा छैन मैले बिर्स्याको। छिरेको थिएँ मुजी म क्लास 7मा, चिनेको थिएन मुजी मैले त्यति बेला कसैलाई खासमा।
तर सेकेन्ड पिरियडको लास्टमा देखेँ मैले एउटा केटी बसेको थियो लास्टमा।